कर्तामा भर पर्छ। हामीले स्थापित गरेको लोकतान्त्रिक गणतन्त्र सुदृढीकरणका लागि गर्नुपर्ने काम धेरै छन्। जननिर्वाचित संविधान सभा मार्फत हामी नेपालीले आफ्नो संविधान आफै जारी गरेको एक दशक पनि भएको छैन। संविधान जारी गर्दा नै हामीले समयको गतिशीलतासँगै प्रगतिशील ढङ्गले संविधान संशोधन गर्न सकिने प्रावधान राखेका छौँ। तर यस्तो संशोधन कसैको मनमा उब्जिँदैमा भइहाल्ने होइन। संविधान संशोधन जस्तो दीर्घकालीन महत्त्वका विषयमा एकाध नेताहरूका बीचमा होइन, देशका सबै राजनीतिक शक्ति, बुद्धिजीवी, नागरिक समाज र आम नागरिक बीच व्यापक छलफल र अन्तर्क्रियाबाट मात्रै गरिनु पर्दछ। यस्तो प्रयास सुल्झिसकेका समस्या बल्झाउने गरी होइन, देशको बृहत्तर हित हुने गरी मात्रै गरिनुपर्छ। शासकीय स्वरूप र निर्वाचन प्रणालीबारे हाम्रा आफ्नै अनुभव छ। संविधान निर्माणका बेला पनि हामीले यसमा लामो छलफल गरेका छौँ। संविधान जारी गर्ने अन्तिम समयसम्म पनि कतिपय सन्दर्भमा हाम्रा आफ्ना दृष्टिकोण र फरक धारणा थिए। कार्यान्वयनका क्रममा यसलाई परिष्कृत गर्दै लैजाने प्रतिबद्धताले नै संविधानको स्वीकार्यता अझै बढ्दै जाने पनि छ। संविधान कार्यान्वयन यता जम्मा जम्मी दुईवटा आम निर्वाचन भएका छन्। हो, निर्वाचन प्रणाली निकै महँगो भएको छ। पैसा नहुनेले निर्वाचन लड्नै नसक्ने अवस्था सिर्जना भएको छ। निर्वाचनमा भएका अनुचित लगानीको प्रतिफल खोज्नाले पनि देशमा भ्रष्टाचार बढाएको छ। पारदर्शिता र सुशासनको प्रत्याभूति बिना लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउन सकिँदैन। मुलुकमा भ्रष्टाचार व्याप्त छ। भ्रष्टाचारका काण्डै काण्डले देश विश्वभरिमै बदनाम भएको छ। त्यसको गहिरो छानबिन गर्नुहोस् र त्यसका दोषीहरूलाई उन्मुक्ति नदिनुहोस्, दण्डित गर्नुहोस्। यसर्थ भ्रष्टाचारको जड के हो, भ्रष्टाचार निवारणको प्रभावकारी उपाय के हो, छलफल यसमा गरौँ, साझा निष्कर्षमा पुगौँ, ती निष्कर्ष कार्यान्वयनमा इमान्दार प्रयास गरौँ। आज नेपाली जनताले खोजेको परिवर्तन यही हो। खालि ढाँट छलको राजनीति नगरौँ। कुनै पनि पक्षले सस्तो लोकप्रियता र क्षणिक लाभका लागि लोक रिझ्याइ नगरौँ। एकपटक ठन्डा दिमागले सोचौँ। गणतन्त्रको लाभ आम नागरिकसम्म पुग्ने साझा मार्गचित्रको खोजी गरौँ। राजनीतिक स्थायित्वको नाममा नेपाली जनताले अर्को जङ्गबहादुर खोजेका छैन। आधुनिक लोकतन्त्रले सीमित शासनको परिकल्पना गर्दछ। हामीले शासक बलियो बनाउने होइन, जनता बलियो बनाउने हो। जनता बलियो नबनाई कुनै पनि इन्स्टिट्युसन बलियो हुँदैन। विभिन्न विद्वानका अध्ययनहरूले पुष्टि गरेको छ, system and institution, these are the most important elements. त्यस हुनाले सिस्टम र इन्स्टिट्युसन बलियो नभई देश बन्दैन, देशको विकास हुँदैन। सिस्टम र इन्स्टिट्युसन भत्काउन उद्यत हुनु भनेको प्रकारान्तरले देशलाई असफल बनाउनु हो। हामीलाई यस्तो प्रवृत्ति स्वीकार्य छैन। शक्तिको केन्द्रीकरणबाट नै स्वेच्छाचारिताको जन्म हुने हो। कसैलाई कार्यकारी पदमा पुग्ने बित्तिकै शक्तिको अधिक भोक जाग्छ। स्वतन्त्र स्वायत्त रूपमा चलेका संस्थालाई किन सोझै आफू मातहतमा ल्याइन्छ? त्यसलाई कज्याउने रहर किन जाग्छ? बुझ्नेलाई इसारा काफी छ। यस्तो प्रवृत्तिलाई शक्तिमा फर्किन होस्याउने साथीहरूलाई भन्न चाहन्छु, भोलि पस्ताउनु नपरोस्। नेपाल जस्तो भूराजनीतिक संवेदनशीलता भएको बहुलतायुक्त समाजमा निर्वाचित नै किन नहोस्, एउटा व्यक्तिको स्वेच्छाचारी शासन सम्भव छैन। हामीले विगत समयमा अनेकौं प्रतिक्रान्ति र प्रतिगमनका विरुद्धमा पटक पटक सङ्घर्ष गर्नु परेको निकट विगतबाट पनि कुनै शिक्षा किन हामी लिइरहेका छैनौँ? इतिहास सच्याउन सकिँदैन, तर शिक्षा भने अवश्य लिनुपर्छ। नयाँ संविधानले 7 दशक लामो सङ्घर्ष र जनआन्दोलनका उपलब्धि संस्थागत गरेको छ। हामीले लडेर ल्याएको लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउने कर्तव्य र जिम्मेवारी पनि हाम्रै हो। सङ्घीयता हाम्रो लागि नयाँ अभ्यास हो। हामी सिक्दै पनि छौँ। सिंहदरबारको अधिकार गाउँसम्म पुग्दा भ्रष्टाचार घट्नुको साटो झन बढेको छ। यसलाई कसरी निवारण गर्ने छलफल गरौँ। आज म यति मात्रै भन्छु, यो प्रणालीको दोष होइन, कर्ताको दोष हो। पानी र बानी माथिबाट तल बग्छ, तसर्थ सुधार पनि माथिबाटै थालौँ। हामीले आर्थिक पारदर्शिता, इमान, निष्ठा, सादगीपनको उदाहरण दिन सके तलको स्थिति थप बिग्रन पाउँदैन। सङ्घीय प्रणाली अलि बढी नै खर्चिलो छ। यसलाई कसरी मितव्ययी बनाउने, आकारलाई कसरी छैटो बनाउने जस्ता विषय अबका राजनीतिक कार्यभारहरू हुन्। स्थानीय तहका कामको निगरानी र अनुगमनको संयन्त्रको अभाव छ। योजना छनौटदेखि कार्यान्वयनसम्म स्थानीयको सहभागिता र स्वामित्वका लागि हामीले 2051 सालमै आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम ल्याएका थियौँ। स्थानीय पूर्वाधार विकास र जागरणमा यसले युगान्तकारी सुरुवात गरेको थियो। अहिले यी यस्ता खालका कुराहरूमा हामीले यस बीचमा अनेक समस्याहरू झेल्दै जानु परिरहेको छ। यसको हामी समीक्षा गरौँ। सभामुख महोदय, हामीले व्यवस्था बदलेपछि पनि आम नारीको अवस्था अपेक्षाकृत रूपमा बदलिएको छैन भनिरहेका छौँ। वैदेशिक रोजगारीका लागि विमानस्थलमा लागेको लाइन र विदेशबाट बक्सामा आइरहेको सबलाई देख्दा के हाम्रो मन रुँदैन? वार्षिक 7.5 लाख भन्दा बढी युवाहरू विदेशी नै गरेको कुरा सुन्दा हाम्रो मन रुँदैन? अनि खोइ त युवालाई स्वदेशमै उद्यम गर्न उद्वेलित गर्ने नीति ल्याएको? देशभित्र शोषण दमन उत्पीडनको अन्त्य कहिले हुन्छ? मिटर ब्याज पीडितले न्याय कहिले पाउने हुन्? सहकारी पीडितले आफ्नो बचत कहिले फिर्ता पाउने हुन्? लैङ्गिक विभेद र यौन हिंसाका पीडितहरूले कहिलेसम्म न्याय सहनु पर्ने हो? सामाजिक न्यायका लागि सरकारसँग के कार्यक्रम छ? सभामुख महोदय, एउटा शब्दमा मेरो ध्यान आकर्षित भएको छ सम्माननीय प्रधानमन्त्रीजीको वक्तव्यमा। उहाँले तराईका दलितको चर्चा गर्नुभयो अनि मैले सम्झेँ, उहाँ त तेह्रथुममा जन्मेको, पहाडमै जन्मेको छोरो। उहाँले पहाडमा पनि दलितले कति विभेदको सामना गर्नु परेको छ भने त्यो शब्द त्यहाँ किन राख्नु भएन छ? छुट्यो होला, थपिदिनु होला। नभए तराईमा मात्रै होइन, पहाडमा पनि दलितहरू त्यही ढङ्गको विभेदको शिकार भएका छन्। मैले आफ्नै आँखाले जब म कर्णालीका विभिन्न जिल्लामा भ्रमणमा जाँदाखेरि दलितहरूसँग भेट हुँदाखेरि उनीहरूको बेहाल देखेर अर्घाखाँचीमा संविधान निर्माण गर्ने सिलसिलामा 47 सालमा जाँदाखेरि त्यहाँ मैले आफै पनि देखेको छु। अर्घाखाँची पनि पहाडमै पर्छ, कर्णाली पनि झन् हिमाल पहाडमै पर्दछ। त्यसो हुँदा त्यहाँ तराई मात्रै शब्द परेछ, बिर्सिनु भएछ, थपिदिनु होला त्यसलाई। देशभरि अहिले 19 जना व्यक्तिले आत्महत्या, प्रत्येक दिन हाम्रो दैनिक 19 जनाले आत्महत्या गर्ने गर्छन् र 66.6% घटनाको मूल कारण मानसिक रोग र मानसिक तनावको रूपमा देखिन्छ। आत्महत्या गर्नेहरूमध्ये पनि 35 वर्ष मुनिका 55% छन्। यो कहाली लाग्दो स्थिति, यो कहाली लाग्दो स्थिति, यसले हामी सबैलाई पोल्छ कि पोल्दैन? पोल्नु पर्दछ। किसानले दुध र उखुको भुक्तानी कहिले पाउलान्? कृषि मजदुरलाई कसरी सामाजिक सुरक्षाका कार्यक्रममा समेट्न सकिएला? नैतिक शिक्षासहित देशभक्तिले ओतप्रोत, इमान्दार, योग्य, मेहनती र दक्ष जनशक्ति निर्माणका लागि शिक्षा प्रणालीमा कस्तो सुधार गर्नु पर्ला? आउनुहोस्, यस्ता महत्त्वपूर्ण विषयमा खुला छलफल गरौँ। राष्ट्रिय हित, देश र जनताको समृद्धिलाई केन्द्रमा राखेर निष्कर्षमा पुगौँ। धेरैभन्दा धेरै विदेशी पर्यटक भित्र्याउन र धेरै समय टिकाउन आवश्यक वातावरण र पूर्वाधार निर्माणमा लगानी गरौँ। हामी ख्याल गरौँ, हामी कुरा त ठुल्ठुला गरिरहेका छौँ, तर लगानी कहाँ गर्ने गरेका छौँ? भ्यू टावरमा। लगानी कहाँ गर्ने गरेका छौँ? आवश्यक नभएको हामीले ठुल्ठुला सभा हलहरूमा। लगानी केमा गर्ने गरेका छौँ भन्दाखेरि हामीले गेट निर्माणमा। हामी लगानी केमा गर्ने गरेका छौँ? थोरै पैसाले बनाउन सकिने भवनमा विशाल खर्च गरेर निर्माण गर्ने, भवन निर्माण गर्ने कामहरूमा। त्यो हेर्न जानु छ भने यो संसदको सांसदहरूको डेलिगेसनले अहिलेको प्रधानमन्त्री क्वार्टर हेरे हुन्छ, सांसदको टिम गएर मन्त्रीहरूको क्वार्टर हेरे हुन्छ, अनि मुख्यमन्त्रीहरू र प्रदेश प्रमुखहरूको क्वार्टर निर्माण भएको त्यो ठाउँ हेरे हुन्छ। मन पोलेर आउँछ। त्यो एउटा भवनमा कति खर्च भइरहेको छ, त्यहाँ राखिएको सामानमा कति खर्च भएको छ, के त्यसको आवश्यकता थियो? त्यो पैसा त्यहाँ कम खर्च गरेर अहिले मन्त्री क्वार्टर अहिले पुलचोकमै राखेर अनि त्यसपछि बाँकी सबै रकमहरू भनेको जनताको उत्पादन वृद्धि गर्ने कामहरूमा, कृषि उत्पादनमा विकास गर्ने कुरामा, अन्य उत्पादनमूलक कार्यहरूमा लगाए हुँदैन थियो? युवाहरूको सिप विकासमा, युवाहरूलाई तालिम दिने कुराहरूमा, रोजगारी प्रबन्धन गर्ने कुरामा लगाए हुँदैन थियो? कि हामीले यसमा अलिकता पनि समीक्षा गरेका छौँ? त्यसो हुनाले म फेरि पनि भन्न चाहन्छु कि आउने दिनमा यस्तै ढङ्गका भ्यू टावरहरू नबनुन्। यहाँ बसेर एकैचोटि कैँचीले 753वटा पालिकामा अस्पतालको शिलान्यास गर्ने काम नहोस्। 6742वटा वडाहरूमा एकैचोटि शिलान्यास गर्ने काम नहोस्।
अस्पताल के प्रत्येक पालिकामा आवश्यक छ? के अस्पतालमा हामी त्यहाँ डाक्टरहरू पुर्याउन सक्ने अवस्था छ? त्यहाँको हामीले पठाउने त्यसको अस्पतालका सबै सामग्रीहरू त्यहाँ दुरुस्त रूपमा त्यहाँ चलाउन सक्ने हामीसँग विज्ञहरू छन्? हामीसँग टेक्निकल म्यान पावर छ? कि एउटा जिल्लाको एउटा योजना बनाएर एउटा जिल्लामा कति, एउटा प्रदेशमा कति, कुन कुन ठाउँमा हामी किन सामग्रिक सोचहरू राख्दैनौँ? सामग्रिक सोचको आधारमा योजना किन बनाउँदैनौँ? योजनालाई हामी उचित प्राथमिकता किन दिँदैनौँ? प्रधानमन्त्रीज्यूले एउटा कुरा भन्नुभयो कि हामी काम सुरु गर्छौँ, वर्षौँ वर्षसम्म काम हुँदैन। यही हो व्यथिति। यो व्यथितिलाई रोक्ने कुरामा तपाईँको अलिअलि ध्यान गएको देखेर खुसी पनि लाग्यो मलाई। वास्तवमा हामी आफ्नो जिम्मेवारीमा गम्भीर बनेका छैनौँ। यो प्रत्येकमाथि उठिरहेको प्रश्न हो, तपाईँ हामीमाथि उठिरहेको प्रश्न हो यो। त्यसो हुनाले यसबारेमा हामी गम्भीरताका साथ सोचौँ। हामी नयाँ आर्थिक वर्षको प्रारम्भिक दिनमा छौँ। सदनले भर्खरै केही समय पहिले बजेट पारित गरेको छ। साधारण खर्च धान्न पनि आन्तरिक ऋण उठाउनु पर्ने अवस्थाले विगतमा हामीले कस्तो शासन गर्यौँ भन्ने प्रश्नको ठोस जवाब खोजिरहेको छ। अप्रवासन कामदारले विदेशमा कठोर परिश्रम गरेर पठाएको रेमिट्यान्सका कारण विदेशी मुद्राको सञ्चित भने राम्रो छ, तर अर्थतन्त्रको सूचकाङ्क विदेशी मुद्राको सञ्चितले मात्रै होइन, अन्य सबैजसो आर्थिक सूचकाङ्क खासै राम्रो राम्रो अवस्थामा देखिँदैन। विकास खर्च स्यादै न्यून छ। भएको विकास खर्चको ठुलो हिस्सा असार मसान्तमा भइरहेको छ। बर्सातमा हिजो गरेको पिच आजै भत्किरहेको छ। असारको भेलमा विकास खर्च बगाउने परिपाटी अन्त्य नगरी मुलुकमा विकास र समृद्धि सम्भव छैन। जनता मूल्यवृद्धिको मारमा छ। गत आर्थिक वर्षमा खाद्यान्नको मूल्यवृद्धि मात्रै 16% पुग्यो। देशलाई छिटो विकसित गर्न दोहोरो अङ्कले आर्थिक वृद्धि गर्न सक्नुपर्छ, तर आर्थिक वर्ष 80-81 को आर्थिक वृद्धि 4% भन्दा तलै रहेको अनुमान छ। राजस्व सङ्कलन लक्ष्यको 72% मात्रै हुँदा बजेट घाटा कुल खर्चको 1/3 पुगेको छ। तसर्थ संसदलाई अर्थहीन वाद विवादको थलो होइन, आर्थिक विकास र सुशासनको पथ प्रदर्शक संस्थाको रूपमा रूपान्तरण गरौँ। आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि सरकारसँग ठोस कार्यक्रम चाहिन्छ। राष्ट्रिय पुँजीको निर्माण र विदेशी लगानी प्रबन्धनका लागि नीतिगत र संरचनागत सुधारको खाँचो छ। लगानी र प्रतिफलको सुनिश्चितता बिना विदेशी लगानी भित्रिँदैन। अब 200-400 मेगावाटको होइन, 5-10 हजार मेगावाट क्षमताका जलविद्युत परियोजनामा लगानी आकर्षित गर्नुपर्छ। हामीले अब पनि पर्याप्त जलविद्युत उत्पादन गरेनौँ भने भविष्यमा यो आम्दानीको स्रोत नरहन पनि सक्छ। विश्वले इन्धन र ऊर्जाका लागि हाइड्रोजन लगायतको नयाँ प्रविधि खोजिरहेको छ। हामी भने जलविद्युतमा लगानी गर्छौँ भन्नेलाई पनि प्रोत्साहित गरिरहेका छैनौँ। पर्यटन जस्तै वैदेशिक लगानीले पनि हामीले हाम्रो कूटनीतिसँग जोड्नुपर्छ। असंलग्नता र पञ्चशीलता हाम्रो परराष्ट्रनीतिका आधारभूत पक्ष हुन्। हामीले कुनै पनि सैनिक गठबन्धनमा संलग्न हुनु हुँदैन, तर राष्ट्रिय हित सुरक्षित हुने गरी सबैको आर्थिक सहयोग हामी अवश्य लिनुपर्दछ। कुनै एक मित्र राष्ट्रका विरुद्ध अर्को कार्ड प्रयोग गर्ने भुल हामीले गर्नै हुन्न। हाम्रा कूटनीतिक नियोगहरू कतिको प्रभावकारी छन्? त्यहाँ रहेका नेपालीको हितरक्षाका लागि कतिको काम गरिरहेका छन्? बढ्दो मानव तस्करी रोक्न, द्वन्द्वग्रस्त क्षेत्रमा विदेशी सेनामा भएको नेपाली युवा भर्ती रोक्न, हमासको कब्जामा रहेका विपिन जोशी जस्ता लाई सकुशल स्वदेश फर्काउन नयाँ सरकारसँग के योजना छ? यस्ता संवेदनशील विषयमा सरकारले कुरा होइन, काम गरेर देखाओस्। सशस्त्र द्वन्द्व समाधान गरेको लगत्तै र सङ्कटकालीन 21 महिने सरकारको नेतृत्व मैले गरेको थिएँ। काठमाडौँलाई तराईसँग जोड्ने द्रुतमार्ग जस्ता ठुला र गेम चेन्जर परियोजना कारणको थालनी त्यसै बेला गरिएको थियो। त्यही बेला सरकारमा मलाई साना ठुला धेरै दलहरूले समर्थन गरेका थिए। तत्कालीन सशस्त्र विद्रोही लडाकुका अस्थायी शिविरलाई सरकार मातहत ल्याउनेदेखि अनबिनको विदाईसम्मका संवेदनशील र ऐतिहासिक काम त्यही बेलामा सफलतापूर्वक सम्पन्न भएको। तसर्थ कोही कुनै पदमा कति पटक पुग्यो भन्ने होइन, जिम्मेवारी पाएका बेला कसले के गर्यो भन्ने हिसाब जनताले अवश्य राख्छ। तराई मधेसको भूमिगत सशस्त्र समूहको आतङ्कदेखि राजधानी सहितका ठुला सहर राजमार्गमा गुन्डा राज निमित्यान्न पार्ने गरी त्यति बेला भएका कामलाई आम जनताले अहिले पनि सम्झिरहेका छन्। अन्त्यमा रात्रि बस चढेको कुनै पनि यात्रुको सपना गन्तव्यमा पुगिन्छ कि बीचमै भिडबाट खसिन्छ कि भन्ने चिन्ताले बिथोलिएको छ। यस्तो त्रासदीमा उसले चुच्चे रेलको सपना कसरी देखोस्? भूपरिवेश देशमा पानी जहाजका स्वैर कल्पना होइन, कृषि उपजलाई बाह्रै महिना बजार पुर्याउने भरपर्दो सडक सञ्जाल, शीत भण्डार र समर्थन मूल्य चाहिएको छ। आम नागरिकले छिटो छिटो र गुणस्तरीय सेवा प्रवाह खोजेका छन्। सन्तानका लागि सर्वसुलभ, गुणस्तरीय र रोजगारमूलक शिक्षा खोजेका छन्। वृद्धावस्थाका लागि भरपर्दो स्वास्थ्य उपचारको ग्यारेन्टी खोजेका छन्। जनताले भ्यू टावर र स्वागतद्वार जस्ता अनुत्पादक क्षेत्रमा भइरहेको खर्च उत्पादन र मूलक क्षेत्रमा लगानी होस् भन्ने चाहेका छन्। देशभित्र सिर्जना हुने एउटा मात्रै थप रोजगारीले पनि त्रिभुवन विमानस्थलको लामो लाइन घटाउन मद्दत गर्छ। सरकारले उद्योग धन्दा खोल्न।